जय मसीह। म सुरज लाम्बा तपाईहरुको माझमा। परमेश्वरको महिमा होस् कि उहाँले हामीलाई आज पनि जीवित राख्नु भएको छ। उहाँले हामीलाई आज पनि सुधि लिएर हाम्रो फिक्री र वास्ता गर्नुभएको छ। येशू ख्रीष्टको महिमा होस्। ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छन्, जीवनमा सबै कुरो बदलिन्छ मित्रहरू। तर येशू ख्रीष्ट कहिले पनि बदलिनु हुँदैन। उहाँले दिन प्रतिदिन तपाई र मेरो जीवनमा आफ्नो अनुग्रह राख्नु भएको छ। उहाँले दिन प्रतिदिन हामीलाई जिउन सिकाउनु भएको छ। केवल केवल येशू ख्रीष्टकै महिमा होस्। आउनुहोस् हामी वचनतिर लागौं र भजन 73 हेर्नेछौँ आज हामी। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ। किनकि दुष्टहरूको उन्नति देखेर ती अहंकारीहरूको म डाहा गर्दथे। तिनीहरूलाई कठिन छैन, तिनीहरूका शरीर स्वस्थ र बलिया छन्। अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरू माथि मानव खराबी आइलाग्दैन। यसकारण अहंकार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ, तिनीहरूका मनको दुष्ट अहंकारको सीमा हुँदैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहंकारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकी दाबी गर्छन् र तिनीहरूका जिब्राले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र? के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चित तिनीहरू धन बढाउँछन्। निश्चय नै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेछु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रति बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भन्नेछु भनी मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गह्रौँ भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। निश्चय तपाईले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ। तपाईले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्। त्रासले तिनीहरू पूर्ण बगाइए। तिनीहरू बिहान बिउझँदा सपना जस्तै टली जान्छन्। हे परमप्रभु, तपाई बिउझँदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ, तपाईको सामु म पशु तुल्य थिएँ। तैपनि म निरन्तर तपाईसँगै छु। तपाईले मेरो हात थाम्नु भएको छ। आफ्नै सल्लाहमा तपाईले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ।
स्वर्गमा तपाई बाहेक मेरो अरू को छ र? र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाई बाहेक अरू कोही छैन। हे मेरो मन, हे मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईबाट टाढा रहनेहरू नष्ट हुनेछन्, तपाईलाई विश्वासघात गर्ने सबैलाई तपाई विनाश गर्नुहुन्छ। तर मेरो लागि भन्ने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरण स्थान बनाएको छु। म तपाईका सबै कार्यहरूको वर्णन गर्नेछु। परमेश्वरको स्तुति होस्। हालेलुया। आउनुहोस्, हामी यसलाई केही समय मनन गर्नेछौँ। परमेश्वर, हामी यो वचन मनन गर्न गइराखेका छौँ। सुन्ने र सुनाउनेको मध्यस्थमा रहिदिनुहोस्। तपाई जिउँदो हुनुहुन्छ। तपाईका वचनमा तपाई खरा हुनुहुन्छ अनि पक्का हुनुहुन्छ। यो वचनबाट तपाईको छोराछोरीले धेरै आशिष पाएका हुन्। येशूको नाउँमा आमेन। भजन 73 आसापको भजन हो र आसापले यो भजन 73 अनि भजन 74 अनि तपाईको भजन थुप्रै छ। भजन 42, सरी भजन 42 कोराले हो। अनि थुप्रै भजनहरू आसापले र कोराले मोसाले लेखेका छन् र दाउदले तीभन्दा बढी लेखेका छन्। भजन 76 हैन, यिनले लेखेका छन्। भजन 75। तर यो पाठले एउटा के भन्छ भन्दाखेरि साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर दुई पदले आएर के भन्छ भन्दाखेरि मेरा खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ। तपाईँ र म सेवकाईमा आउँदै गर्दाखेरि, तपाईँ र म या कुनै कार्य गर्दै गर्दाखेरि हिजो तपाईँले पढाएको मान्छे आज तपाईँभन्दा माथि पुगेको छ अनि तपाईँ के भन्नुहुन्छ? तर तपाईँ त्यहीँको त्यहीँ। हिजो केही नभएको व्यक्ति आज माथि पुग्दाखेरि सायद धेरैचोटि मानिसहरू खिन्न हुन्छन् होला या तपाईँ आफै पनि खिन्न हुनुहुन्छ होला। खै त मैले यत्रो समय प्रभुको सेवकाई गरेँ या प्रभुमा विश्वास गरेँ, प्रभु मैले तपाईँमाथि भरोसा गरेको हो त, खै त मेरो लागि? दोस्रोलाई उसले हेर्छ, आसापले दोस्रोलाई फर्केर हेर्छ र भन्छ उनीहरूलाई त कुनै कुराको अभाव नै छैन, तिनीहरूमाथि न त मानव खराबी आउँछ, तिनीहरूको शरीर पनि बलिया र स्वस्थ हुन्छन्, अरू मानिस चाहिँ तिनीहरू कष्टमा पर्दैनन्, तिनीहरू अहंकार तिनीहरूको सिक्री बनेको छ र हिंसाको वस्त्र लाउँछन्, तिनीहरू निष्ठुर हृदयका छन्, तिनीहरूको मनमा दुष्टहरूको सीमा चाहिँ भरिराखेको छ, तिनीहरू ठट्टा र डाहाका कुरा गर्छन् र आफ्नो अहंकारमा अत्याचार गर्ने धम्की दिन्छन्, तिनीहरूको मुखले स्वर्ग नै दाबी गर्छन्, तिनीहरूका जिब्राले पृथ्वी अधिकार गर्छन्, मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् तर तिनीहरू प्रशस्त पानी पिउँछन्। उसले एकछिन संसारतिर फर्केर हेर्दाखेरि थुप्रै यस्ता कुरा देख्छ, मानिसहरूले खाइराखेको देख्छ, मानिसहरूले पिइराखेको देख्छ, मानिसहरूले आनन्द मनाइराखेको देख्छ, मानिसहरू भरिपूर्ण लाइफ जिएको देख्छ, पैसा रुपियाँले गदगद भएको देख्छ, मानिसहरू यति धेरै धनवान भएको देख्छ। अनि उसले तल आएर 13मा आएर के भन्छ भने, निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु, मैले आफ्नो हात निर्दोषतामा धोएको छु, दिनभरि मैले आपत्ति भएको छु र बिहान मैले दण्ड भोग्नु परेको छ। उसले यहाँ आएर धेरैचोटि खिन्नपना उसले संसारलाई देखेर गर्छ। बेकारमा मैले येशू ख्रीष्टलाई पाएछु, बेकारमा मैले येशू ख्रीष्टको सेवकाई गर्न पुगेछु, बेकारमा म क्रिस्चियन भएछु, संसारका मानिसहरू कति खुसी छन्, म विश्वासी भएर खै त, मैले येशू ख्रीष्टलाई पाएर खै त, मेरो जीवनमा बेकार भएछ। धेरैचोटि तपाईँ र मैले पनि यस्तै सोच्ने गर्छौँ जसरी यो आसापले सोचिराखेको छ। बेकारमा मैले आफ्नो हातहरू धोई पठाएछु, बेकारमा मैले आफ्नो हृदय शुद्ध राखेछु, खै त मानिसहरूले यति धेरै उन्नति गरिराखेका छन्, तर म चाहिँ आज त्यहीँको त्यहीँ छु। प्रिय मित्रहरू, धेरैचोटि तपाईँ र मैले यस्तै सोचेका छौँ। अरूको के कुरा गर्ने, मैले पनि बारम्बार यस्तो भनेको, मैले यसो भन्ने गर्थेँ मित्रहरू, मैले बेकारमा प्रभु पाएछु, संसारमा दुनियाँभरको ऐस मस्तीहरू छ, पैसा रुपियाँहरू थुप्रै छ, कमाउने जरियाहरू थुप्रै छ, तर म ख्रिस्टमा आएर बेकारमा यस्तो गर्न पनि हुँदैन, त्यस्तो गर्नु पनि हुँदैन, यो खानु हुँदैन, त्यो पिउनु हुँदैन, त्यस्तो गर्नु हुँदैन, टर्म्स र कन्डिसनहरू मात्रै छन्। बेकारमा मैले आफ्नो हृदय शुद्ध राखेको छु। संसारको घटी कमीमा देख्दाखेरि सबैले आफ्नो नानीहरूलाई, आफ्नो छोराछोरीहरूलाई प्रशस्त मात्रामा खुवाउँथे, खुवाएको देख्दा मैले यसो भन्थे, बेकारमा मैले प्रभु पाएछु, म त्यही नोकरीमा ठिक थिएँ त, आज मेरो नानीहरूलाई म प्रशस्त मात्रामा खुवाउनु त सक्थेँ, प्रशस्त मात्रामा उनीहरूलाई लुगा लगाइदिन सक्थेँ, उनीहरूको भविष्य प्रशस्त मात्रामा निर्माण गर्न सक्थेँ, तर बेकारमा मैले येशू ख्रीष्ट पाएछु, बेकारमा मैले सेवकाई गर्छु भनेर निर्णय लिएछु भनेर मैले बार बार भन्ने गर्थेँ प्रियहरू। तर म आज तपाईँलाई के भन्छु भन्दाखेरि, तपाईँले पनि बार बार यस्तै भन्नुभएको छ होला, खै त मैले येशू ख्रीष्ट पाएर त मलाई फापेन त, मैले येशू ख्रीष्ट पाएर बेकारमा फापेन। मान्छेहरू कतिजना त फर्केर संसारतिर गएका छन्। तर मित्रहरू, यो आसाफले चाहिँ के भन्छ भन्दाखेरि, मैले बेकारमा आफ्नो हृदय धोइछु। उसले संसारको कुरोलाई देख्दैछ, यसगरी मानिसहरूले उन्नति गरेको उसले देख्दैछ। अनि उसले मानिसहरू उन्नति गरेको देख्दै गर्दाखेरि उसले के भन्छ भन्दाखेरि, मैले बेकारमा आफ्नो हृदय शुद्ध गरेछु, तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूलाई समस्या छैन, तिनीहरूलाई केही छैन, तर मैले मेरो लागि केही छैन। प्रियहरू, मैले अघि भने नि तपाईँलाई, हिजो तपाईँले तालिम दिएको केटा आज लाखौँ रुपियाँ स्यालेरी खान्छ, तर तपाईँ त्यहीँको त्यही छ। हिजो तपाईँले पढाएको स्टुडेन्ट आज आइएएस अफसर हुन्छ, तर तपाईँको त्यहीँको त्यही टिचर हुन्छ। अनि त्यति बेला हृदय खिन्न हुन्छ। आउनुहोस् अलिक तल पढौँ, 15 पद। यदि म यसै भन्नेछु भने मैले भनेको भए त मैले तपाईँको सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गह्रौँ भयो। जबसम्म परमेश्वरको पवित्र स्थानमा पसिन, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। धेरैचोटि हामी संसारमा सोच्छौँ, शरीरमा हुन्छौँ र शरीरमा हुँदाखेरि धेरैचोटि हामी संसारका कुराहरू सोच्छौँ। जब उसले परमेश्वरतिर फर्केर परमेश्वरको पवित्र स्थानमा पस्यो नि, तब उसले उनीहरूको अन्तिम दशालाई बुझ्छ। अनि उसले उनीहरूको अन्तिम दशालाई बुझेको हुन्छ। जबसम्म ऊ परमेश्वरसँग फर्केन, परमेश्वरदेखि फर्केर ऊ संसारतिर हेर्छ, तबसम्म उसले चाहिँ के भन्छ भन्दाखेरि, बेकारमा मैले आफ्नो हात शुद्ध बनाएछु, आफ्नो हृदय शुद्ध बनाएछु। तर जब परमेश्वरतिर जब ऊ फर्किन्छ, त्यति बेला उसले संसारको मानिसहरूको अन्तिम दशालाई के गर्छ, देख्छ, उसले थाहा पाउँछ। अनि उसले मैले तबसम्म बुझिनँ जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ। जब मैले पसेँ तब मैले उनीहरूको अन्तिम दशालाई बुझेँ भनेर भन्छ। प्रिय मित्रहरू, संसारतिर फर्केर हेर्दाखेरि थुप्रै यस्ता कुराहरू देख्छन् जसले हामीलाई धेरै डिस्करेज गर्छ, जसले हामीलाई उहाँको फोकसबाट भर्काउन थाल्छ। तर अलिक तल जब उसले पढ्दै भन्दै जाँदाखेरि निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ। तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्। त्रासले तिनीहरू पूर्ण बगाइए। तिनीहरू बिहान बिउझँदा सपना झैँ टली जान्छन्। हे परमप्रभु, तपाईँ बिउझँदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। उसले यो भन्छ कि जब तपाईँ तिनीहरूको दर्दनाक घटनाहरू यस्तो थियो प्रभु, जब तपाईँ बिउजनुहुन्छ तिनीहरूलाई तपाईँले के कल्पना झैँ सम्झिनुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ, तपाईँको सामु पशुतुल्य भए। हेर्नुहोस् त, हामी धेरैचोटि संसारका कुराहरूलाई देखेर जब तितोपना र खल्लोपनामा जिउँछौँ नि, तब हामीले संसारको मानिसहरूको गति देख्न सक्दैनौँ, उनीहरूको विपत्ति देख्न सक्दैनौँ। तर मित्रहरू, परमेश्वरले तपाईँलाई चुन्नुको एउटा उद्देश्य छ। परमेश्वरले तपाईँलाई अलग गर्नुभएको छ संसारको कुरादेखि। परमेश्वरले तपाईँलाई अलग गर्नुभएको संसारमा भएका भौतिक कुरादेखि। परमेश्वरले तपाईँलाई त्यो महिमामा सार्नका लागि यहाँ भन्दैछ, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? अनि अलिक 24मा पढ्यो भने आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। परमेश्वरले तपाईँलाई आफ्नो सल्लाहमा डोर्याउन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई उहाँको सल्लाहमा हिँडाउन चाहनुहुन्छ। उहाँले संसारको मानिसलाई त्यस्तो गर्नुहुन्न। उहाँले हाम्रो जीवनमा त्यो काम गर्न चाहनुहुन्छ। उहाँले हाम्रो जीवनमा त्यो सल्लाह दिएर हामीलाई उठाउन चाहनुहुन्छ। धेरैचोटि हामीले संसारको व्यक्तिहरूको कुरालाई हेर्दै जाँदाखेरि हामी डिस्करेज हुन्छौँ। खै त प्रभु, त्यसको लागि त थुप्रै छ, खै मेरो लागि, खै मेरो लागि प्रभु, खै। धेरैचोटि यस्ता घटनाहरू हाम्रो जीवनमा हुन्छन्। भजन 37:3 भन्छ, परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूरा गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प र उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। हालेलुया। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर भनेर 7ले भन्छ। 10ले के भन्छ भन्दाखेरि, अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन् भनेर भन्छ। तर नम्रहरूले देश अधिकार गर्नेछन् र विशाल शान्ति उपभोग गर्नेछन् भनेर यहाँ भन्छ। प्रियहरू, तपाईँले गर्दै गरेको सेवकाईलाई तुच्छ नठान्नुहोस्। तपाईँले विश्वास गर्दै गरेको येशू ख्रीष्टलाई तुच्छ नठान्नुहोस्। त्यो येशू ख्रीष्ट अनन्त जीवनमा लानुहुने येशू ख्रीष्ट, त्यो तपाईँलाई सल्लाह दिने येशू ख्रीष्ट, त्यो तपाईँलाई अगाडि बढाउनुहुने येशू ख्रीष्ट, त्यो तपाईँको महिमा गर्नुहुने येशू ख्रीष्ट, तपाईँलाई महिमामा लानुहुने येशू ख्रीष्ट, तपाईँले विश्वास गर्दै गरेको येशू ख्रीष्ट शक्तिशाली हुनुहुन्छ। उहाँले तपाईँलाई कतै छोड्नुहुने छैन मित्रहरू। उहाँले तपाईँलाई कतै त्याग्नुहुने छैन। उहाँले तपाईँलाई कतै पनि एक्लो रहन दिनुहुने छैन। केही समय संसारमा हेर्दा तपाईँ दुखी हुनुहुन्छ होला। केही समय संसारको खुसी देख्दा तपाईँलाई मन भकालेर आउँछ होला। तर परमेश्वरले तिनीहरूभन्दा उच्चमा तपाईँलाई राख्नुहुनेछ। केही समय संसारको व्यक्तिलाई देखेर खिन्न नहुनुहोस्। तपाईँको लागि राखिएको कुरा ठुलो छ। तपाईँले एक दिन महिमा देख्नुहुनेछ अनि त्यो महिमामा जाँदै गर्दाखेरि तपाईँ तिनीहरूभन्दा माथि हुनुहुनेछ। परमेश्वरले तपाईँलाई त्यो महिमामा लानुहुनेछ। परमेश्वरले तपाईँलाई सरसल्लाह दिनुहुन्छ। परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ। वचनले भन्छ 26मा, 73को 26मा, मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। परमेश्वर तपाईँको भाग हुनुहुन्छ। परमेश्वरबाट टाढा रहनेहरू विनाश हुन्छन्। परमेश्वरबाट विश्वासघात गर्नेहरू सबै विनाश र नष्ट भएर जान्छन्। तर परमेश्वरले तपाईँलाई सदा सर्वदा सुरक्षा गर्नुहुनेछ। तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरण स्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु भनेर वचनले भन्छ। तपाईँले आज कसरी परमेश्वरमा हेर्नुहुँदैछ? या बाहिर संसारको कुरालाई हेरेर तपाईँ निराश र दुखी हुनुहुन्छ? तपाईँको अगाडि तपाईँको छिमेकीले उन्नति गर्दै गर्दा के तपाईँ निराश हुनुहुन्छ? तपाईँमा उन्नति नहुँदा, तपाईँमा कठिनाई हुँदा, तपाईँमा समस्या आउँदा तपाईँ खिन्न हुनुभएको छ? यदि यस्तो हो भने आज तपाईँको सोच्ने तरिका बदल्नुहोस्। उनीहरू चाहिँ छाया जस्तै मात्रै पलाएका छन्। उनीहरू छाया जस्तै, उनीहरू भर्खर उम्रेको रुख जस्तै उनीहरू पलाएका छन्। उनीहरू झुम्म हुँदै भएको देख्नु भएको होला, उनीहरू फलिफाप भएको देख्नु भएको होला। तर परमप्रभुलाई विश्वास नगर्नेहरू छाया चाहिँ हराउँछन्। उनीहरू धेरै दिन टिक्न सक्दैन। तर परमप्रभुले तपाईँलाई देशमा उच्चमा राख्नुहुनेछ र उन्नतिमा राख्नुहुनेछ। प्रिय मित्रहरू, म तपाईँलाई उत्साह गर्छु आज परमेश्वरमा आफूलाई समर्पण गर्नुहोस् र उहाँले तपाईँलाई उच्चमा राख्नुहुनेछ। तपाईँको हृदय दुखित छ भने, मुटुमा तितोपना छ भने आज त्यस्तो तितोपनालाई हटाउनुहोस्। यो आसापले यसरी भन्छ, म यस्तो बेवकुफ र अबोध थिएँ, तपाईँको सामु पशुतुल्य थिएँ भनेर भन्छ। तरै पनि म निरन्तर तपाईँसँगै छु। तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ भन्छ। परमेश्वरले जहिले पनि आफ्नो दाहिने हातले तपाईँलाई थाम्नुहुन्छ। परमेश्वरले जहिले पनि तपाईँलाई सुरक्षा दिनुहुन्छ। परमेश्वरले जहिले पनि तपाईँलाई सहायता गर्नुहुन्छ। तर आज म तपाईँलाई के भन्छु भन्दाखेरि आफैलाई परमप्रभुमा समर्पण गर्नुहोस्, उहाँतिर फर्किनुहोस्। दुष्टहरूले उन्नति गर्दै गर्दा तपाईँ नझर्किनुहोस्। परमप्रभुमा आफ्नो भरोसा राख्नुहोस्। बलि तपाईँको पालो हो। परमेश्वरले तपाईँलाई आशिष दिनु। जय मसीह।